अनि तल एक छेउ थियो त यति। अनि आधुनिक घारमा पाल्नु र उमा पाल्नु।
ए झऱ्यो नि सबै। छुटेको माहुरि यहाँ चाहिँ हामीले हेर्दैछौँ, दाइले हाल्दै हुनुहुन्छ नयाँ घारमा। ए अब त सुत्त सुत्त पस्दो रहेछ भित्रै।
अब तपाईँले बनाउनु पर्छ नि त भिडियो त, तपाईँको अलिक युट्युबमा अलिक तानिन्थ्यो।
त्यही त सल्केन है। ल आज चाहिँ दाइ र मेरो काम चाहिँ माहुरि घारमा हुल्ने, छुटेर हिँडेको माहुरि घारमा हुल्ने र यसरी माहुरिको मह काट्दै हिँड्ने काम मात्रै भयो आज दिनभरि काम। म पनि हेर्दै खाँदै हिँड्दैछु। हामी यहाँ अहिले बजारभन्दा मुनतिर जरङ्खामा हामी आएको छौँ।
राम्रो के साह्रो मारेको रहेछ माहुरि त।
सल्किन्छ के? यो तल जान्छ होइन अब यसो गरेपछि
उँधो जान्छ,
फेरि भित्रको चाहिँ भरे के गर्ने?
भित्रको काट्ने होइन नि त्यसमा त।
ए हो, म त भित्रको पनि पोला नि त।
त्यही भएर त यसमा चाहिँ अब यो माथि चाहिँ मह मात्रै हुने हो कि अघि जस्तो बच्चा क्षति हुँदैन, त्यही भएर यसको महत्त्व बढ्यो हो नि त।
ढक्कन खोलियो।
ढक्कन खोलियो। अब यसलाई सल्काउनु अलिकति भिडियो बनाउँदै हुनुहुन्छ, भिडियो त्यति नै बनाउनु।
ठिकै छ।
बच्चा लागेको छ त उसले त।
चिल्छ भने डर पो लाग्छ त।
चिल्दैन, आउनुहोस् त्यत्रो।
अस्ति बिहानको बेलामा चिलेर यहाँ यति कालो दागो लाएर
यो अब यो दुई खालको, यसलाई यो चाहिँ पाकेको मह भन्छ होइन, सिल गरेको, यो चाहिँ काँचो मह भन्छ।
ए
यो होइन, आगो फेर्दै गरेको।
यो चाहिँ जति वर्ष राख्दा पनि नबिग्रिने महमा पर्छ भने यो चाहिँ अलि चाँडो बिग्रिन सक्छ।
ए हो,
मुनिको पनि चेन्ज गर्ने बेला चाहिँ भएको रहेछ मह, ए के अरे चाका।
कसैलाई कसैलाई त कति गाँडा पर्छ त नि यो हानिदिएछु न।
यो चलाउन जानेन भने धेर गाँठ पर्ने हो नि त।
यति बिहानको बेला त लामो गाँडबाट चिजेर त।
ल यो ननिकाल्नु, यसमा अलिअलि भर्दै रहेछ, यो यतिकै छोडिदिउँ।
त्यो भित्र चाहिँ बच्चाहरू बनाउने हो।
यो मुनि चाहिँ सबै बच्चा, माथि चाहिँ बच्चा लाउँदैन। यसमा एउटा दुईटामा लाग्यो, एउटामा लागेको रहेछ, केही फरक पर्दैन।
यो चाहिँ अनि अब कोइलातिर फेर्नुपर्छ।
यो मुनिको पनि कालो यो छिप्पेको रहेछ, यो अस्ति नै फेर्नु पर्थ्यो, फेरिएन। अब जेठमा चैत वैशाखमा फेरिदिने। ल हामीले त्यो तासिदिउँ अब, अनि लाग्यो।
इ तपाईँ नै तास्नुहुन्छ कि?
तपाईँ नै तास्नु न, यहीँ तासिदिउँ अनि।
हो,
यसलाई हेरेर तास्ने हो, यसलाई तास्नु एउटा, अनि यो बिचमा पनि हुन्छ, माथि सट्ट काट्ने अनि बिचमा पनि काट्ने, उँधो उँभो निकाल्ने,
सट्ट काट होइन, यो पनि काट्नु।
अरूको त्यही लेभलले काट्नु न।
ल ठिक छ। यो बिचमा टुक्राउनै पऱ्यो नि त, यता आएको छ ल।
पऱ्यो त। हाम्रो राजेशजीले चाहिँ आज
यो चाहिँ सेतो खालको नानी, म अलिक सेतो
हजुर म काट्दै हुनुहुन्छ।
रातो हुन्छ नि अलि,
हजुर यो फुल अनुसार हुन्छ आन्टी, यो अहिले सर हान्नु न।
सिजन अनुसार हुन्छ।
ल
साथीहरूले माग्न बेर छैन, अब हामीले चाहिँ सहयोग गरेको मात्रै हो, नमाग्नु होला माग्न चाहिँ
र रसुनले काट्थ्यो अनि त्यही ऊ खान्थ्यो नि एक दुई शाखा। खासै गाह्रो त होइन है र म खानु, तर आफूले नगरेर।
साथीहरूले। हजुर यो मुख्य कुरा यो माहुरिलाई चलाउने कुरा चाहिँ थाहा हुनुपर्छ, नत्र चाहिँ धेर चिल्छ नि त।
त्यही त।
अब उसलाई असर परेन भने उसले चिल्दैन। हो त्यो पनि खुर्काइदिनु। यो उँधो मुनिको पनि यो कालो छ नि, यो पनि खुर्काइदिनुहोस्।
यो
हो त्यो पनि, त्यो भाग पनि खराखुरी बाहिर झारिदिनुहोस्।
म भएको फाल्टै काटाएँ, काट्दैन ल त त।
सुपरको काटेको नि त यो। फेरि अहिले त भएको जति सबै बलेछ नि त, अघि बल्दै बलेन।
अँ
यहाँ चाहिँ रानी माहुरि चढेछ र यहाँ फुलेछ, भाले फुल अलिअलि। अनि तल एक छेउ थियो त यति, अनि आधुनिक घरमा पाल्नु र उमा पाल्नु मै म भएको जब एकै एकै फ्रेम लगाइदियो भने पनि आनन्द छुट्टै हुन्छ नि काट्नै। यो चाहिँ चाहना गुरुङको माहुरि सखाप पारियो आज। बस भयो।
ए ट्याक्सीमै अट्छ म त निकै दुइटैको निकाल्दा पनि ठुलोमा आएको त।
यो फ्रेम कम ऊ छ नि त, दुइटैको यो ठिक छ त। कताबाट चढ्नुहुने अब? अब यता माहुरिको सुप्पर चाहिँ यता राजेशजी आफै लाउँदै हुनुहुन्छ।
म सिक्दैछु, म सिक्दैछु यहाँ। यो निकाल्दा भयो नि त।
बिस्तारै ठडाएर माहुरि चाहिँ टनाटन रहेछ।
हजुर है त ल।
दुईवटा फ्रेम चाहिँ छुइएन।
यो पनि त म छैन नि होइन?
मह त हुन्छ नि, आधी त मही हुन्छ नि, तर काटिदिनु हुँदैन, उसलाई खाना पुग्दैन।
हो ननिकाल्नु हो।
यसमा पनि अलिअलि रहेछ, तर हामीले निकालेन।
यो हाल्नु पऱ्यो नि त, यसरी हाल्दा हुन्छ।
हजुर त्यसरी नै हाल्ने हो, छुवाएर हाल्नुपर्छ उता हाल्दा होइन। मुनिको नतासेकोले मुनि माहुरि च्यापियो भने असर गर्न सक्छ। मुनि टेक्न सक्छ,
ए
हालिदिनु हालिदिनु, टक्क टक्क तपाईँलाई ट्याक्क ट्याक्क राखिहाल्नु, धेर नडराउनु। धेर डराउनु भयो भने फेरि उसले
टक्क टक्क। के हो यो बाङ्गो रहेछ?
हुन्छ हुन्छ लाउँदै जानु न, अरूले मिलाउँछ। त्यो मुनि टेकेर हो कि, यो मुनिको पहिलेदेखि नखुर्काइदिएको रहेछ नि त।
ए
अहिले हामीले नखुर्काएको भए झन् समस्या हुन्थ्यो। हामीले पुच्छरको खुर्कायौँ होइन,
माहुरि पो दलिन्छ क्या हो।
अलिअलि दलिने स्केल हुँदैन, राख्नु न। त्यो मुनिकै आएको छ भने मात्रै हो।
नत्र उसले छोडिहाल्छ। सिप सिकाइमा आजको दिन हाम्रो।
हजुर।
बस।
भयो यतिको?
भयो भयो, त्यो मिलेकै छैन, यस्तै हो, नत्र यो ट्याप्पा मिल्नुपर्ने हो नि त, धन्न लगाएको हो नि त।
यस्तो भयो।
यो जाडोमा त यहाँबाट चिसो छिरेर यो त अनि यसलाई कति यहाँ एउटा छ पकाउँछ ल। अर्कैतिर अर्कैतिर त्यो अगाडि हुनुपर्ने, तर यसको चाहिँ यस्तो बनाएको छ कि यो बनाउँदै ठिक नबनाएको हो। त्यहाँ तलै बसेर खाऊ।
पिस त गजबको बनाउनु भएछ।
अब पिस त यस्तै हो नि त अनि।
ए पिरा
तलै गएर खाऊ।
त्यो राख्नु आन्टी भित्र।
जति भयो राख्नुहोस्।
सबैलाई मह मनपर्छ जस्तै।
यतै बसौँ, शीतल छ यहाँ।
पिरा तल छ नानी ल्याउनु।
यतै भएर त पिरा।
ल्याउनु पिरा।
नजिकै बसेर
आहा, अब हामी चाहिँ मह काटेपछि मह हात चाड्नुपर्छ, त्यही भएर हामी हात चाड्न गइरहेछौँ।
काटेपछि त हात चाट्नु पर्यो, चाट्न छुटेको
मह चाहिँ खाँदैनौँ, हात मात्रै चाट्छौँ है।
लागिसक्यो अब म।
ल, गजबको मह छ है।
सायद यो सिजनको राम्रो मह होला यो, अब अन्य सिजन सक्यो छैन त्यत्रो।
अरू ठाउँ पनि हेरेको हामीले, तर थिएन है, बच्चा मात्रै थियो।
चिया पाउँ भने गरिमा के पाउने चिया? घिउ ल्याएर राख्ने।
धेरै कडा।
गर्मी भएको त घाम लाग्ने।
यसलाई आज
अब धेर खायो भने तितो हुन्छ अरे, अलिअलि तितो हुन थालिसक्यो आज।
एउटै पिस ल्याऊ।
गुड धेरै खाने तितो हुन्छ नि, हो नि त, जे पनि हो नि धेरै खाएपछि।
आमामामा, के कहाँ साल्नुभयो त हौ? चिज त नि यस्तो दामी छ र। गममा खाने आँटै होइन, धेरै उ भएकोले, झरिलो भएकोले।
पुरै गम्मै खानुहोस्, नत्र क्षति हुन्छ।
चाना पनि घरमा हामीले मह खाँदैछौँ।
फेसबुकमा कसैले माग्नु भने यही भिडियो मात्रै आउँछ उहाँहरूलाई।
म सक्दिनँ।
त्यो तपाईँकै भाइ हो,
म सक्दिनँ नि।
बाई गर्नु न त्यति त,
भयो।
एउटा सानो पिस त खानु।
यो पनि साँच्चै तितो भयो। मैले योभन्दा अगाडि आफ्नै घरमा पनि मह काट्दा यत्रो खाएको थिइनँ नि
यो सानो साइजको फ्रेम रहेछ, नत्र एक फ्रेममा ठ्याक्कै एक बोतल आउँछ क्या ठुलो साइजकोमा।
है।
यसो त दुईवटा मात्रै एक बोतल हुन्छ।
हजुर।
यसो त।
टिपिसकिहाल्नु।
होइन, म सक्दिनँ नि।
नसक्नु नि।
तपाईँ नै हो कडा। मुखै बिग्रियो धेरै खाएकोले।
शुद्ध नेपाली भटमास।
कस्तो मिठो भयो।
के दामी भयो त हौ मकै त।
जाँड